नमस्कार, म अर्जुन ज्ञवाली। विशेष त सार्वजनिक जीवनको महत्त्वमा रहेका इन्टेलिजेन्स सैन्य अधिकारीहरूका पुस्तक र त्यसमा खुलासा भएका विषयवस्तुलाई हेर्दा धेरै कुराहरू त्यो के भन्दा सूचनामा आधारित हुन्छ, विश्लेषणभन्दा पनि। त्यसका आधारमा हामीले आफ्नो राष्ट्रिय नीतिलाई हेर्न पनि सक्छौँ। जस्तो जो भारतमा 1968मा भारत चीन युद्धको पराजयपछि, भारत पराजयपछि जो इन्टेलिजेन्स एजेन्सी र गठन भयो, धेरैले रलाई केजीबीको कोणबाट हेरे, तर स्वयं रका पूर्व निर्देशक बी रमणले र गठन हुनुभन्दा पहिले आइबी जो थियो, जस्तो नेपालका पुष्पलालहरू त आइबीसँग आबद्ध थिए होइन, पछि अब र गठन भइसकेपछि उनीहरू रसँग जोडिए। त्यो बीपी कोइरालाले नै राजा राष्ट्रियता राजनीतिमा भारतीय सरकारबाट संरक्षित भनेर चाहिँ खुलासा गरेका छन्। त्यो आइबीको सिआइएसँग सम्बन्ध रहेको कुरा स्वयं रकै पूर्व निर्देशकले चाहिँ सार्वजनिक गरेका छन्। भनेपछि जस्तो नेपालको दरबार हत्याकाण्डमा के भन्दा त्यही संरचना क्रियाशील रह्यो, यसरी बुझ्न सकिन्छ। सिआइएको त्यही संरचना के भन्दा क्रियाशील रह्यो र त्यसलाई उनीहरूले एक्टिभ गराए। जस्तो यसरी र खेलेको छ क्या। जस्तो 46 सालमा के भन्दा जो राजीवको समयमा चिनिया गुप्तचरसँग 46मा रको चाहिँ सम्बन्ध भयो, त्यसलाई उनीहरूले 46मा एक्टिभ गराए। जस्तो नेपालको सन्दर्भमा उनीहरूले चीनलाई मौन रहन गरे, जस्तो 62-63मा त्यसैलाई एक्टिभ गराए। तर दरबार हत्याकाण्डमा के भन्दा त्यो सिआइएसँग सम्बन्ध रहेको सञ्जाललाई चाहिँ एक्टिभ गराए। यसरी रले फरक फरक भूमिकाबाट, किनभने हामी जस्तो हामीकोमा घटेका घटनाक्रमहरूले त्यो कुरा देखाउँछ। त्यसले मैले यो वीरमणको पुस्तक फेरि फर्काएर पढेँ। मैले यो अलि 18-20 वर्ष पहिला पढेको थिएँ, त्यति बेलाको बुझाइ र अहिलेको बुझाइमा त धेरै फरक छ होइन। मैले 20 वर्ष करिब त्यति बेलाको तपाईँको 28-30 वर्षको उसमा पढेको र अहिलेको तपाईँको भन्दा 48-50 को पेरिफेरीमा पढेको कुराको त बुझाइ नै धेरै चाहिँ हुन्छ। मैले त्यो पुस्तक अहिले उ गर्दाखेरि त्यसमा ठ्याक्क त्यसको पेज नम्बर 286 र 287मा उनले यो आइबीको पहिले सिआइएसँग सम्बन्ध रहेको कुरा खोलेका छन्। जस्तो यो कतिपय तपाईँको चाहिँ यस्ता सेक्युरिटी र इन्टेलिजेन्स एजेन्सीमा काम गरेकाहरूले लेख्दाखेरि अब यस किसिमका कुराहरू खुस्केका हुन्छन्। अब यो पनि सम्भवतः अब त्यहाँको भारतको के भन्दा परराष्ट्र रक्षा र गृह मन्त्रालयले अब यो सार्वजनिक हुन दिएकै होला, किनभने स्वीकृति लिएरै आएको पुस्तक भयो यो होइन। त्यसले हामीले हेर्दा जस्तो अब रलाई हामीले केजीबीसँग मात्रै हेऱ्यौँ 1968 पछिको होइन, तर के भन्दा जस्तो भारत चीन युद्धभन्दा पहिले अब आइबीको त सिआइएसँग पनि सम्बन्ध रहेछ। जस्तो हामीले आइएसआईलाई हेर्दा सिआइएको कोणबाट हेऱ्यौँ, अमेरिकन इन्टेलिजेन्स एजेन्सीसँग अब त्यति बेला के भन्दा आइएसआईसँग बढी नजिक अब अमेरिकन इन्टेलिजेन्स एजेन्सी भयो, जस्तो भारतको रसँग चाहिँ के भन्दा चाहिँ नि केजीबी भयो, किन सोभियत सङ्घसँग थियो भारत, पाकिस्तान के भन्दाखेरि अमेरिकासँग निकट थियो त्यो समयमा हामीले त्यो कोणबाट हेऱ्यौँ होइन। त्योभन्दा तपाईँको के भन्दा यो फरक तपाईँको चाहिँ यहाँ देखिन्छ। जस्तो यसमा वीरमणले के लेख्छन् भने जेएनके को आतङ्कवादबारे आइबी र रका अधिकारीहरूसँग छलफल गर्न बहस चल्यो। त्यो ठाउँमा आतङ्कवाद छैन भनेर सिआइएले अडान लियो। यो सन्दर्भमा सिआइएले असहयोगी भूमिका खेले पनि होइन, यो छ है, उनले असहयोगी भूमिका खेले पनि 1947मा इन्डिया स्वतन्त्र भएपछि, अब यहाँ हेर्नुहोस् है, जति बेला भारत स्वतन्त्र भयो, स्वतन्त्र भएपछि सिआइएसँग आइबीले सम्पर्क स्थापित गरेको थियो। भनेपछि आइबीको सम्बन्ध त भारत स्वतन्त्रतादेखि नै रहेछ र चाइनासँग सम्बन्धित विषयमा भने सिआइएले सहयोग गरेको थियो होइन। पाकिस्तानसँगको सहकार्यमा पनि यसले मित्रवत व्यवहार गर्यो। यो वीरमणले लेखेको। 1947देखि वासिङटन डिसीमा जोसुकै सत्तामा भए पनि इन्डिया र पाकिस्तानका विषयमा अमेरिकाको नीति केन्द्रित थियो। भनेपछि 1947 पछि नै आइबीको सिआइएसँग सम्बन्ध रहेको कुरा उनले अब आफ्नै काउबोइज एन्ड र भन्ने पुस्तकमा सार्वजनिक गरेका छन्। भनेपछि त्यहाँको इन्टेलिजेन्ससँग अब हामीले जो 91 पछिको अर्थात् सोभियत सङ्घ विघटन पछि मात्रै जो त्यहाँको आइबी रमा अमेरिकनहरूको प्रभाव रह्यो भन्ने जो थियो, त्यो कुरालाई वीरमणको यो च्याप्टरले होइन, यो उनको यो भनाइले उनको विदेश मन्त्रालयसँग रको लडाइँ भन्ने च्याप्टरमा उनको छ। यो उनको भनाइले त के भन्दा भारतीय स्वतन्त्रताको समयदेखि नै सिआइएको आइबीसँग सम्बन्ध थियो र त्यही आइबीका केही अधिकारीहरूलाई अब अलग गरेर र गठन गरिएको थियो। 1962को भारत चीन युद्धमा भारतको पराजयपछि त्यसमा आइबीको सूचनाले त्यति सहयोगी भएन भन्ने सम्भवतः तपाईँको के भन्दा इन्दिराको बुझाइरह्यो। अनि भनेपछि 1962को जो चीन भारत युद्ध छ त्यो नेहरूले अमेरिकनहरूकै आडमा गरेका थिए भन्ने कुरा यो सूचनाले पनि के भन्दा प्रश्न गर्छ। अनि एकातर्फ असंलग्न राष्ट्रको रूपमा आफूलाई दाबी गर्ने नेहरूले अर्कोतर्फ अघोषित रूपमा उनी अमेरिकी कित्तामा थिए र त्यसलाई जब 1962को युद्धमा पराजय भयो त्यसपछि त्यो रणनीति बदलेर इन्दिरा सोभियत सङ्घको कित्तामा गएको यो वीरमणको यो तपाईँको के भन्दा सार्वजनिक धारणाले प्रश्न पार्छ। र त्यसमा उनले के लेख्छन् भन्ने 1962को साइनो इन्डिया युद्धले चाइनाको विषयमा आइबीले गुप्तचर सूचना सङ्कलन गर्ने क्षमतामाथि गम्भीर प्रश्न चिन्ह लगायो। तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूको अनुमति पाएपछि टेक्निक क्षमता वृद्धि गर्न आइबीले अमेरिकाको सहयोग खोजी गर्यो। ल हेर्नुहोस् है,
राजिब दाइलाई भनेको।
1962को जो युद्ध हार्यो भारतले, यसमा यहाँनिर
तर
वीरमणले आइबीलाई दोष लगाएका छन्। त्यसले गम्भीर क्षमता माथि प्रश्न लगायो भनेका छन्। र 1962मा यो युद्ध भयो, यो युद्ध पराजय भयो। त्यसको 64मा जवाहरलाल नेहरूको मृत्यु भयो, इन्दिरा गान्धी सत्तामा आयो र 68मा र गठन भयो। होइन त आइबीकै केही अधिकारीहरूलाई लिएर गएर काओको उसमा र गठन भयो। जस्तो नेपालको 30को एयरलाइन्स अपहरण हुँदा र सामेल छ त्यसमा, विक्रम सम्वत 30 सालमा जो गिरिजाप्रसादले अपहरण गरे, जो दुर्गा सुवेदी अहिलेका सुशीलाका श्रीमानले अपहरण गरे, त्यति बेला चाहिँ र चाहिँ सामेल छ। यहाँ प्रश्न रूपमा लेखेका छन्। मैले यो प्याराग्राफ फेरि दोहोऱ्याएँ तपाईँहरूलाई। जस्तो 1962को साइनो इन्डिया युद्धले चाइनाको विषयमा आइबीले गुप्तचर सूचना सङ्कलन गर्ने क्षमतामाथि गम्भीर प्रश्न लगायो र तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूको अनुमति पाएपछि टेक्नेट क्षमता वृद्धि गर्न आइबीले अमेरिकाको सहयोगको खोजी गर्यो। भनेपछि अब अमेरिकनहरूको प्रवेश त त्यति बेलैदेखि रहेछ, होइन, 1947 देखि नै उनीहरूको चाहिँ रहेछ। र तत्कालीन अमेरिकी राष्ट्रपति जोन एफ केनेडीको अनुमतिमा होइन अमेरिकी गुप्तचर नियोगले चाहेको सामान निर्यात गरिदियो भने सामान चलाउन आइबी अधिकारीलाई तालिम पनि दियो। यो अहिले गरेको भनाइ हो भने यो वीरमणको भनाइ हो रका पूर्व निर्देशक। त्यसकारण 91 पछि मात्रै, सोभियत सङ्घको विघटन पछि मात्रै इन्डियन इन्टेलिजेन्स एजेन्सीभित्र सिआइएको प्रभाव बढेको भन्ने कुरा बी रमणको यो खुलासाले खारेज गर्छ। भनेपछि सिआइएको पहिलेदेखि प्रभाव चाहिँ थियो, किनभने नेहरूको कालदेखि नै प्रभाव थियो, अलिकति के भन्दा ट्र्याक चेन्ज गरेको इन्दिरा गान्धीले मात्रै। त्यसले 1962 को भारत चीन युद्ध पनि त्यसका पछाडि पनि अमेरिका थियो भन्ने कुरा देखिन्छ, जस्तो अहिलेको भारत पाकिस्तान युद्धका पछाडि भारतको पछाडि अमेरिका थियो है। बिरमणले अगाडि के लेख्छन् भने यद्यपि ती सामानहरू पाकिस्तानबाट नभई चाइनाबाट मात्र टेक्नेट सङ्ग्रह गर्नका निम्ति मात्र प्रयोग गर्न सकिने थियो। सन् 1968मा रको स्थापना भयो, त्यसपछि ती सामान चलाउने विभागलाई यतापट्टि प्रतिस्थापन गरियो हैन। भनेपछि सिआइएले जुन सामानहरू त्यहाँको चाहिँ के भन्दा आइबीलाई दिएको थियो र गठन भएपछि ती प्रतिस्थापन भएर यता रतर्फ ल्याइयो भनेर यो बिरमणले लेखेको कुरा। र सिआइएका तत्कालीन निर्देशकको निमन्त्रणमा कावले वासिङटन डिसीको भ्रमण गरे है। र त्यति बेलाको सिआइएको निर्देशकको निमन्त्रणमा रका संस्थापक डाइरेक्टर रामेश्वरनाथ कावले वासिङटन डिसीको भ्रमण गरे र भ्रमणको उद्देश्य इन्डो अमेरिका गुप्तचर सहकार्यमा का विषयमा छलफल गर्नु थियो। यो बिरमणको यो पृष्ठ 287 मा छ। भनिसकेपछि त्यो समयदेखि नै उनीहरू चाहिँ के भन्दा एक्टिभ रहेछन्। उनीहरू के भन्दा चाइनिज इन्टेलिजेन्ससँग पनि छन्, अमेरिकन इन्टेलिजेन्ससँग पनि छ, रसियनसँग पनि छ। र यहाँनिर हेर्नुहोस् है, जस्तो 46मा तपाईँको चिनियाहरू मौन रहे नि, त्यही रले चाहिँ चाइनिज इन्टेलिजेन्ससँग भूमिका निभाए। त्यो मैले योभन्दा अगाडि तपाईँहरूलाई त्यो भिडियो चाहिँ बनाएँ। अब 62-63मा पनि त्यही भूमिका निभाए। दरबार हत्याकाण्डको समयमा रले के भन्दा अमेरिकनसँग उ गरेर चाहिँ गयो भने नेपालमा चिनियाहरूको भूमिका कहाँ रह्यो त? इन्डियन कोणभन्दा बाहिर चिनियाहरूको भूमिका कहाँ रह्यो? अब हामीले खोज्नुपर्ने विषय भयो कि भएन नि? हामीले चिन चिन भन्ने होइन। यहाँनिर केही वर्षपछि वासिङटन डिसी भ्रमण गरेका कावले छलफलमा के भयो भन्ने विषयमा यहाँ बिरमणले भन्छन्, मलाई भनेको कुरा यस्तो छ है, बिरमणको कुरा, रामजी हामी सबै यो पेसामा ठग्ने गर्छौँ। हामीलाई थाहा छ कि रले यी सामानहरू पाकिस्तानको टेक्नेटको समूहमा का निम्ति प्रयोग गर्नेछ। यस विषयमा हामीले थाहा नपाउने गरी काम गर्नुहोस् र हाम्रो राज्यलाई विश्वस्त बनाउनुहोस्। यदि हामीले थाहा पायौँ भने हाम्रो सहकार्य अन्त्य हुने मात्र होइन, दिएको सामान फिर्ता ल्याउनेछौँ। म यसो गर्न बाध्य हुनेछु। रावको सुझावको आधारमा आइबी र गृह मन्त्रालयले अन्तर्राष्ट्रिय समुदाय, अमेरिकी नीति र जनसमुदायको विचारहरू समेटेर सहकार्य गर्ने जनाए। भने सिआइएसँग त्यति बेलै उनीहरूको चाहिँ के भन्दा सहकार्य रहेछ। भने 58 जेठ 19मा त्यही सहकार्य चाहिँ के भन्दा प्रयोग भयो नेपालको राजदरबार हत्याकाण्डमा होइन। 46 सालमा रले चीनसँग गरेको सहकार्य चाहिँ के भन्दा प्रयोग भयो। 62-63मा रले चीनसँग सहकार्य गरेको प्रयोग भयो। भनेपछि हामीले तपाईँको नयाँ किसिमले सोच्न चाहिँ जरुरी छ हाम्रो राष्ट्रिय हितको दृष्टिकोणबाट है। त्यसले यो मैले जहिले पनि एउटा कोणबाट मात्र हेरेर हुँदैन, यो हामीले दुइटै कोणबाट हेर्नुपर्छ भनेको यहाँनिर हो। किनभने एउटै कोणबाट हेर्नु त दलालहरूले हो, दाना पानी खानेहरूले होइन। हामीले हेर्दा त कसैको पक्षधर भएर हेर्ने होइन, हाम्रो हितको दृष्टिकोणले हेर्नुपर्ने हुन्छ यहाँनिर। यसले यो हेर्दाखेरि के देखिन्छ भने इन्डियाको अन्तत जस्तो तपाईँको चाहिँ अब यसले के देखिन्छ भने जस्तो इन्दिरा र तपाईँको चाहिँ राजीवको हत्या भयो नि, जो सिआइएले गर्यो होइन, त्यो यो त के भन्दा आइबीदेखि नै सिआइए रहेछ रभित्र होइन।
किन भन्दा आइबीदेखि नै सिआइए त रभित्र रहेछ भनेपछि त्यसलाई सिआइएले एक्टिभ गरायो इन्दिरा राजिब हत्याको समयमा अथवा नेपालको दरबार हत्याकाण्डको समयमा। त्यसैले इन्दिरा गान्धी, राजिब गान्धी र नेपालको दरबार हत्याकाण्डलाई होइन एउटै कोणबाट हेर्नुपर्छ। तथापि हाम्रो नेसनल तपाईँको चाहिँ अब हाम्रो राष्ट्रिय हितका दृष्टिकोणले त्यसमा अन्तर्विरोध छ होइन, तर अमेरिकनहरूको दृष्टिकोण अथवा अमेरिकन इन्ट्रेस्टलाई हेर्दाखेरि यो तिनवटा हत्याकाण्डलाई अर्थात् मदन भण्डारी हत्याकाण्डलाई एउटै कोणबाट हेर्न सकिन्छ। किन रको भूमिका नेपालमा मात्रै होइन, भारतमा इन्दिरा गान्धी र राजिब गान्धी मार्न पनि रको भूमिका रहेको रूपमा हेर्न सकिन्छ। किनभने रले सही समयमा सूचना दिएर इन्दिरा गान्धीलाई बचाउन त सकेन, जस्तो राजिब गान्धीलाई रले बचाउन त सकेन होइन, नसकेको होइन, त्यो के भन्दा हत्या गर्न चाहिँ सिआइसँग मिलेर सामेल रह्यो, त्यसमा उसले चाहिँ के भन्दा लुज भूमिका निभाए। जस्तो नेपालको दरबार हत्याकाण्डमा पनि ठिक त्यही भूमिका निभाए। अनि त्यसले हामीले यहाँ तपाईँको भारत भारत मात्रै भन्छौँ नि होइन, भारतभित्रको पनि त विविध फ्याक्टर छ नि त। त्यसले यसले के पुष्टि गर्छ भने जो नेपालको राजदरबार हत्याकाण्डको विषयमा जुन कुरा 2002 को मन्थली रिभ्यूले सार्वजनिक गर्यो नि, सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सले गरेको र त्यसमा रलाई सहभागी गराइएको भन्ने त्यो कुरा यो वीरमणको यो तपाईँको झन् एनालाइसिसले पनि उनको एनालाइसिस, यो त इन्फर्मेसन भयो उनको, यो इन्फर्मेसनले एनालाइसिस गर्दा पनि के भन्दा प्रष्ट रूपमा देखिन्छ, एकदम क्लियर रूपमा चाहिँ देखिन्छ। त्यसले हामीले हेर्दाखेरि एउटा कोणबाट तपाईँको चाहिँ हेरेर हामी निष्कर्षमा तपाईँको चाहिँ पुगिँदैन भन्ने कुरा यसले पनि के भन्दा हामीलाई पाठ चाहिँ सिकाउँछ। यो पुस्तक चाहिँ के भन्दा मलाई महत्त्वपूर्ण नै लाग्यो, नेपाल बुझ्नका निमित्त यो अत्यन्त महत्त्वपूर्ण छ। त्यति बेला जस्तो इन्दिरा गान्धीलाई सङ्कटकालपछि इन्दिरा गान्धीलाई नेपालमा ल पनि जस्तो नेपालको राजाले बोलाएको कुरा पनि यसमा चाहिँ के भन्दा उल्लेख छ र त्यसले चाहिँ गलत सन्देश जान्छ भनेर उनी चाहिँ नेपाल नआएको कुरा यसै पुस्तकमा छ है। त्यसले हामीले जहिले पनि हाम्रो राष्ट्रिय हितका दृष्टिकोणले हेर्नुपर्छ। यहाँनिर हेर्दाखेरि तपाईँको रको के भन्दा चिनिया इन्टेलिजेन्स एजेन्सीसँग त्यत्तिकै सम्बन्ध देखिन्छ, रसियनहरूसँग पनि त्यत्तिकै देखिन्छ, अब अमेरिकनसँग पनि त्यत्तिकै देखिन्छ। किनभने उनले खोलेको कुरा, अब यो अरूले तपाईँको विश्लेषण गरेको, अरूले लेखेको भए एउटा कुरा हुन्थ्यो होइन। अब यो त स्वयं रका पूर्व निर्देशकले लेखेको पुस्तक भयो र उनले फालेको चाहिँ के भन्दा इन्फर्मेसन भयो होइन। अब यो इन्फर्मेसन त आधिकारिक इन्फर्मेसन हो। यस कोणबाट हेर्दाखेरि त जस्तो चिनियाहरूको उपस्थिति कहाँ छ त, मैले यहाँनिर भनेको हो, उनीहरूको आफ्नो राष्ट्रिय हितमा होला, चीनको प्रश्नमा होला, तर जस्तो नेपाल जस्ता छिमेकको प्रश्नमा अथवा भारतकै प्रश्नमा भन्नुहोस् न होइन, जस्तो उनीहरूको तपाईँको जुन उपस्थिति छिमेकको सन्दर्भमा, जस्तो हाम्रो नेपाल जस्तो मुलुकको सन्दर्भमा कहाँनिर छ भन्ने कुरा अब यो तपाईँको के भन्दा हामीले खोजी गर्नुपर्ने चाहिँ समय चाहिँ आयो होइन। किनभने यहाँ 46मा पनि राजाले धोका खाए, 50 सालमा मदन भण्डारीले धोका खाए, 58 सालमा राजा वीरेन्द्रले धोका खानुभयो, 62 सालमा ज्ञानेन्द्रले धोका खानुभयो होइन। अब यहाँ सहयोग पाएको त राजा महेन्द्रले मात्रै हो, त्यति बेला माओ सत्तामा हुनुहुन्थ्यो। अब यहाँ बुझ्नुहोस् है, माओ सत्तामा रहेको बेलामा पूर्ण रूपमा के भन्दा चाहिँ माओकालीन चीनको सहयोग राजा महेन्द्रले पाउनुभयो। तर माओको नाम लिने पुष्पलाल यही आइबीको एजेन्ट थियो, जो महेन्द्र विरुद्ध क्रियाशील गराएको थियो भारतले, होइन, आइबीको एजेन्ट थियो कि सिआइडी थियो। त्यसकारण यहाँ रायमाझीलाई प्रहार गर्नुको अर्थ त्यही हो। अब हिस्ट्री यहाँनिर हेर्नुहोस् है, किनभने 19 सालमा त चिनिया रक्षा मन्त्री मार्शल चेङ्गे आएर थ्रेट दिनुभयो नेहरूलाई, महेन्द्रलाई मार्न खोजिसकेपछि। त्यसपछि माओ पछिको चीन त, चीनको विषयमा त हामीले समीक्षा नै गरेनछौँ अहिलेसम्म। हामीले के हेरेछौँ भन्दा माओकालीन चीनै हेरिराखेछौँ क्या। त्यसपछि चीनको विषयमा त हामीले समीक्षा गरेका रहेनछौँ। त्यो समीक्षा गर्ने बेला आयो र चिनियाहरूले पनि त्यो समीक्षा गर्ने बेला आयो, कहाँनिर चुकियो भन्ने कुरा। माओ र लिउसाओचीकालीन चीन पछि, तङस्यापेङकालीन चीन पछि त हामीले चीन त नबुझाएर छौँ, हामीले त त्यही माओकालीन चीन हेऱ्यौँ, महेन्द्रकालीन चीन हेऱ्यौँ। यहाँनिर हामीले चाहिँ के भन्दा चीनलाई बुझ्ने कुरामा हामीले फेल खायौँ। यसको समीक्षा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ के भन्दा गर्न चाहिँ जरुरी छ, होइन? हामीले फेल खाएकै त्यही हो। जस्तो यो अर्को पनि छ, भारतमा जब सङ्कटकाल लाग्यो 1977 को जो जनवरी 23 मा इन्दिरा गान्धीले भारतमा नयाँ लोकसभाका लागि चुनाव आह्वान गरिन् र 1977 मार्चमा चुनाव भयो र 1977 को मार्च 23 सम्म जो सङ्कटकाल जारी रह्यो। इन्दिरा गान्धी र सञ्जय गान्धीको छवि त्यति बेला अत्यन्त भारतमा अलोकप्रिय भयो र सङ्कटकालका बेला उनीहरूको कार्यप्रति अब त्यसको प्रतिरोधमा जो जयप्रकाश नारायणहरू थिए, जस्तो जयप्रकाश नारायणसँग सम्बन्ध रहेको कारण जयप्रकाश नारायण के भन्दा इन्टरनेसनल सोसलिस्टसँग थिए, इन्दिरा गान्धी सोभियतसँग थिए। जयप्रकाश नारायणसँगको सम्बन्ध र इन्टरनेसनल सोसलिस्टसँगको त्यो सम्बन्धका कारण त्यो अन्तर्विरोधमा बीपी कोइरालालाई नियन्त्रण घेराभित्र राखिदिएपछि बीपी कोइराला नेपाल फर्किएका थिए, हैन। नभए 32 सालसम्म इन्दिरा गान्धी र रको योजनामा बीपी वीरेन्द्रलाई मार्ने कुरासम्म त विराटनगर बम प्रहार त कङ्ग्रेसले गरेका थियो नि, त्यो त बीपीको त्यति बेला त बीपी अध्यक्ष जस्तो 18 सालमा महेन्द्रमाथि बम प्रहार गर्दा कार्यवाहक अध्यक्ष सुवर्ण शमशेर हुनुहुन्थ्यो, 32 सालमा वीरेन्द्रमाथि विराटनगरमा बम प्रहार गर्दा त बीपी हुनुहुन्थ्यो। बीपी त त्यहाँसम्म त के भन्दा इन्डिया रसँगै हुनुहुन्थ्यो, इन्दिरा गान्धीसँगै हुनुहुन्थ्यो। जब 1977 जनवरी 23 मा इन्दिरा गान्धीले नयाँ लोकसभाका लागि चुनाव आह्वान गरिन् र 77 मार्चमा चुनाव भयो र 77 को मार्च 23 मा त्यहाँ सङ्कटकाल लागू भयो र इन्दिरा गान्धी विरुद्ध जयप्रकाश नारायणहरू इन्टरनेसनल सोसलिस्टसँग जोडिएकाहरू उत्रिए र बीपी त अब फेरि सोसलिस्टको संस्थापक सदस्य 36 जना मध्ये तपाईँहरूले त्यो हेर्नु होला, बीपी चाहिँ जयप्रकाश नारायणले गठन गरेको सोसलिस्ट पार्टीको संस्थापक सदस्य पनि हुनुहुन्छ। भनेपछि त्यो कन्ट्राडिक्सनमा बीपी नेपाल फर्क्यो। यो कुनै राष्ट्रको चिन्ता भएर फर्केको कुरा होइन, यो सिक्किम विलय भएर आदि इत्यादि भएर फर्केको यो वाइगत कुराहरू, यो भ्रमै नपर्नुहोस् होइन। यहाँनिर हो क्या बीपीको नेपाल तपाईँको चाहिँ त्यति बेला फर्कनु पर्नुको कारणहरू। र त्यति बेला काङ्ग्रेस आई पराजय भयो र इन्दिरा गान्धी र सञ्जय गान्धीको लज्जाजनक पराजय त्यो समयमा भयो र दि जनता पार्टीले त्यति बेला चुनाव जित्यो। त्यसपछि मोरारी देसाई प्रधानमन्त्री बने होइन। र काङ्ग्रेसका पूर्व वरिष्ठ नेतै थिए मोरारी देसाई, उनी प्रधानमन्त्री बने र चरण सिंह त्यति बेला गृहमन्त्री बने भने अटल बिहारी वाजपेयी परराष्ट्र मन्त्री बने त्यति बेला त्यो क्याबिनेटमा। जुन अटल बिहारी वाजपेयी दरबार हत्याकाण्ड हुँदाखेरि भारतको प्रधानमन्त्री छन्, जो त्यसपछि बीजेपी गठन भयो। बीजेपी गठन हुँदाखेरि त्यसको संस्थापक लालकृष्ण आडवाणी र अटल बिहारी वाजपेयी भए र तिनी वाजपेयी तपाईँको दरबार हत्याकाण्डको समयमा चाहिँ के भन्दाखेरि भारतको प्रधानमन्त्री छन् है। त्यति बेला नेपालका राजाले आफ्नो मध्यस्थकर्ता मार्फत इन्दिरा गान्धीले परिवारसहित नेपाल गएर बस्न भनी सन्देश पठाए। यो वीरमणको किताबमा छ। सन्देश पठाए। उनी आफै नेपाल बस्ने मनस्थितिमा नभए पनि एकपटक राजीव गान्धी र सञ्जय गान्धीलाई सोध्नु उपयुक्त ठानिन् इन्दिरा गान्धीले। उनले काओसँग पनि यस विषयमा सल्लाह गरेन्। काओले नेपाल जान नहुने सल्लाह दिएर यसो गरेमा आफ्नो राजनीतिक छवि कहिल्यै बनाउन नसक्ने गरी बिग्रन सक्ने काओले बताए। त्यसपछि नेपाल जाने विचार उनले त्यागिदिन्। भनेपछि त्यो सङ्कटकालको जो समयमा अब उनलाई यदि आश्रय चाहिन्छ भने नेपालले चाहिँ दिन सक्छ भनेर यो सन्देश अब तिनै इन्दिरा गान्धीले राजा वीरेन्द्र मार्न खोजेन्, त्यही राजाले यो सन्देश दिएको। त्यस कारण राजाहरू त्यस्तो निर्मम चाहिँ हुँदैनन् क्या। त्यही बीपी कोइराला राजा मार्न लाग्यो इन्दिरा गान्धीको उसमा वीरेन्द्रलाई बम प्रहार गराउन, होइन? त्यही बीपीलाई केशरजङ रायमाझी पठाएर नेपाल ल्याएर पहिलो अमेरिका औषधि गर्न चाहिँ राजाले पठाउनु भयो। यो कुरा त यहाँका लेख्दैनन्, हेर्नुहोस्, होइन? यहाँ के भन्दा नेगेटिभ कुरा मात्रै तपाईँको झन् सम्प्रेषण गरिन्छ र नेगेटिभ कुरा मात्रै बढी चाहिँ फैलाइन्छ, फेरि दूषित चिज छिटो फैलिन्छ नि त, होइन? त्यो संसारमा यो जस्तो तपाईँले खेतीपाती गर्नुभयो भने खेतीपातीलाई कति मेहनत गर्नुपर्छ, झारलाई त मेहनत गर्नु पर्दैन, झार त आफै उम्रिया हुन्छ, गोडेर फ्याँक्नुपर्छ, होइन? जस्तो तपाईँले धान खेती गर्नुभयो भने त्यहाँ एउटा सामा भन्ने आउँछ, त्यो सामा खेती गर्नु पर्दैन, त्यो त गोडेर फाल्नुपर्छ। त्यस्तै विचारमा पनि दूषित विचारहरू छिटो फैलिन्छन्। अब यो त ल्याउँदैनन् नि। आफैलाई मार्न 32 सालमा चाहिँ के भन्दा बीपीलाई प्रयोग गरेको इन्दिरा गान्धीलाई अप्ठ्यारो पर्दा ल आऊ बस है भनेर राजाले के भन्दा शरण दिन आग्रह। तर उनले रको निर्देशकसँग सल्लाह गरेर उनले चाहिँ यो जाँदा छवि धमिलिने हुनाले नजानुहोस् भने, जबकि त्यही इन्दिरा गान्धी र रले नेपालमा हिंसा मचाउनका निम्ति नेपाल एयरलाइन्सको विमान अपहरण गरेर 30 लाख भारू, त्यति बेलाको 30 लाख भारू भनेको त धेरै हो नि, 30 सालको 45 लाख नेपाली रुपियाँ, होइन? त्यो लुट्न तपाईँको झन् के भन्दा काओको सल्लाहमा गिरिजाप्रसाद कोइराला, दुर्गा सुवेदीहरूले लुटे, चक्रवास्तवलाई सुशील कोइरालाहरूले भने त्यही इन्दिरा गान्धीलाई शरण हामी के भन्दा सुरक्षासहित हामीले नेपालमा शरण दिन सक्छौँ भनेर राजाले पठाएको कुरा यो पृष्ठ 59 मा वीरमणिले उल्लेख गरेका छन्। त्यहाँनिर हो क्या, जस्तो बीपी फर्केको भनेको त्यहाँनिर हो। अब यहाँ महान राष्ट्रको चिन्ता भएर फर्क्यो भनेर वाइघात चाहिँ तपाईँको चाहिँ यो प्रोपागन्डा है, बीपी भनेको छ, पुष्पलाल भनेको छ, झन् त्यो हेर्नु छैन, न डकुमेन्ट हेरेको छ, न त्यो समयको परिस्थितिको तपाईँको चाहिँ गरेको छ। यहाँका गुप्तचरहरूको धन्दा भन्नुहोस् न, यहाँका त्रिबल एजेन्टहरूको धन्दा। अझ मलाई त यो बीपी बीपी भन्ने, यो राजावादी भन्ने देख्दा पो अझ उदेक लाग्छ यो मण्डलीहरू देख्दा। जस्तो युवराज गौतम सौतमलाई त आर्मीले लेखाएको होला वेस्टर्न लाइनमा, त्यो बीपी बीपी भनेर चाहिँ लेखाउने चाहिँ होइन। यो अरू मलाई चाहिँ यो पञ्चहरू देख्दा पो दया लाग्छ होइन। अझ राजनेता या वा होइन वाइघात छन् तपाईँको महामानव, यही हो रियालिटी होइन। त्यसैले हामीले हेर्दाखेरि दुईटै कोणबाट हेर्नुपर्छ। त्यति बेला इन्दिरा गान्धीलाई पनि राजाले चाहिँ ल ठिक छ तपाईँलाई सङ्कट पऱ्यो भने हामी चाहिँ के भन्दा सुरक्षा साथ आश्रय चाहिँ दिन सक्छौँ भन्ने म्यासेज चाहिँ पठाउनु भएको रहेछ। उनले सञ्जय गान्धी र जब काओसँग सल्लाह गरे, सञ्जय गान्धी उनको कान्छो छोरा, विशेष त रको निर्देशक रामेश्वरनाथ कावले, जसले नेपाल एयरलाइन्सको विमान अपहरण गर्न गिरिजा र बीपीलाई सहयोग गरेका थिए, उनले चाहिँ रोकेको कुरा रका पूर्व निर्देशक वीरमणिले सार्वजनिक गरेका छन् आफ्नो पुस्तक मार्फत होइन। त्यसले हेर्दाखेरि समग्रमा हेर्नुपर्छ। त्यसले राजाहरू त्यति चाहिँ के भन्दा निर्मम, त्यस्तो अपराध आफैलाई मार्न लागेको उसलाई चाहिँ के भन्दा भन्नुहोस् न, बीपी पनि मार्न लागेको, यो के को चाहिँ तपाईँको यो हो। त्यसले जे हो त्यही बुझ्नुपर्छ कि, जस्तो बीपी पनि जे हो त्यही बुझ्नुहोस् होइन। यो धेरै देवत्वकरण चाहिँ तपाईँको चाहिँ वाइघात देवत्वकरण जे हो त्यही बुझ्नुहोस्।
33 सालमा उनी यो कारणले आए, उनी आउनु राष्ट्रको निमित्त राम्रै भयो। त्यो किसिमले बुझ्दा यहाँ राष्ट्रको चिन्ता भएर आयो भन्छन् भने 32 सालसम्म बिरेन्द्र महाराज चाहिँ तपाईँको चाहिँ कार्यकर्ता खटाएको छ, राष्ट्रको चिन्ता भएर आयो। 30 सालमा प्लेन अपहरण गरेर तपाईँको चाहिँ 30 लाख भारू लुटेपछि शैलजालाई लिएर अब तपाईँको रसलीला गर्न चाहिँ तपाईँको चाहिँ के भन्दा उनी चाहिँ नि काश्मीरतिर लागेछन् बीपी कोइराला। हाम्रो पाल्पाको रामेश्वर खनालजीले मलाई भन्नुभएको, अहिले पनि हुनुहुन्छ, रामेश्वर खनालसँग गएर लिए हुन्छ नि यहाँका पत्रकारहरूले। अब यो त लिँदैन, यहाँ त बीपी महान भन्नुपर्छ होइन। फेरि कोइरालाहरू भनेको त के भन्दा न दिदी भन्ने, न बहिनी भन्ने, न भान्जी भन्ने, एनिमल्स जनावर जस्तै हुने यिनीहरू। यिनीहरूको संस्कार संस्कृति कल्चर केही पनि हुँदैन। त्यसैले कोही बहिनी मुसलमानलाई दिएको छ, कोही क्रिस्चियनले दिएको छ, अब संस्कार भएकोले त यिनीहरूको चाहिँ घरबारै गर्दैन। अलिकति संस्कार कल्चर भएकोले तपाईँको त्यस्तो फ्यामिलीसँग चाहिँ कोही जोडिन्छ? जोडिँदैन होइन। यही हो नि रियालिटी त यही हो नि। तपाईँले चाहिँ बाहिर जतिसुकै व्याख्या गरे पनि, चोकमा बसेर जतिसुकै तपाईँले व्याख्या गरे पनि रियालिटी त यही हो। यो बीपीको फोटो टाङ्नेहरूले बुझ्नुहोस् के तपाईँहरूले, होइन। त्यसले जे हो त्यही बुझ्नुपर्छ है। त्यसले यहाँ मैले यो ल्याएको कहाँनिर भने हामीले चिनलाई हेर्दा लिउसाओचीकालीन र माओकालीन चिन हेऱ्यौँ, त्यही मार्शल चेङ्गी भएको कालीन चिन हेऱ्यौँ, तर उसको परिवर्तित चिनलाई हामीले बुझ्न सकेनौँ। हामी यहाँनिर फेल खायौँ। नेपालका राष्ट्रवादीहरू पनि यहाँनिर फेल खानु पर्यो, देशभक्तहरूले पनि यहाँनिर फेल खानु पर्यो। नेपालको नेसनलिस्ट रियल देशभक्तहरूले फेल खाएको यहाँनिर हो र यसको समीक्षा अब चाहिँ गर्नुपर्छ। किन मैले अहिले पुराना पुस्तकहरू सबै दोहोऱ्याएर पढ्दैछु, किनभने त्यति बेला अब अहिलेको जेनजी जस्तो भन्नुहोस् न, त्यो समयमा पढियो क्या। अहिलेका जस्ता जेनजी युवा भन्छन् नि, त्यो यति परिपक्व पनि भइरहेको थिएन बुझाइमा पनि। अब यही सतही बुझाइ त थियो हामीलाई होइन। अब गोरखपुरमा मसालको सम्मेलन भयो, भित्र भारतीय विस्तारवाद मुर्दाबाद भनेर नारा गराएको छ, त्यो सबै के भन्दा इन्डियन सेक्युरिटीभित्र चाहिँ नि त्यो सम्मेलन हुँदो रहेछ होइन। अब माओवादीको पनि त्यही हो, हेर्नुहोस्। अब भारत विरुद्ध सुरुङ युद्ध भनेको छ, त्यो इन्डियन तपाईँको सेक्युरिटीभित्र भएको छ भारतमा होइन। त्यस्तो उमेरमा नै पढियो हामीले त, त्यो उमेरमा पढियो। त्यसले मैले यसलाई अहिले फेरि दोहोऱ्याउँदैछु र मैले अहिले यो सबै यो दोहोऱ्याएर हेर्दा जस्तो के बुझेँ भने अहिलेसम्मको बुझाइमा आएको तपाईँको चाहिँ परिवर्तनमा हामीले चिनलाई बुझेका रहेनछौँ। म चाहिँ स्वीकार्छु, यो अरू साथीहरूले पनि स्वीकार्नुहोस् होइन। किताब छन्, म फोटोकपी गरेर पढ्न दिन्छु तपाईँहरूलाई। किनभने हामीले माओकालीन र लिउसाउचीकालीन चिनको रूपमा हेऱ्यौँ, तर तङस्यापेङ पछिको चिनलाई हामीले बुझ्न सकेनौँ। हामीले महेन्द्रकालीन चिनलाई हेऱ्यौँ, बिरेन्द्र र ज्ञानेन्द्रको समयको चिनलाई हामीले बुझ्न सकेनौँ। यो विषयमा हामीले समीक्षा गर्नै पर्छ, यहाँका देशभक्तहरूले, यहाँका राष्ट्रवादीहरूले समीक्षा गर्नै पर्छ। यो जस्तो अब सिपिजीहरू विद्याजीहरूले पनि यो कुरा चाहिँ तपाईँको रिडिङ गर्नुहोस् है तपाईँहरूले पनि होइन। जस्तो चिनिया शुभचिन्तकहरूले पनि यो कुरा चाहिँ के भन्दा रिडिङ गरौँ होइन। नेपाल चीन मैत्री सम्बन्ध चाहनेहरूले पनि यो कुरा, अब दलालहरूलाई त यो गर्नु परेन, किनभने उसको त दाना पानी हो, तिनतिरबाट खान्छ होइन, उसले जे हो त्यो कुरा गर्ने। तर वास्तविक जो तपाईँको जुन देशभक्तहरू उनीहरूले चाहिँ समीक्षा चाहिँ गर्नै पर्छ। जस्तो 46को घटना किन मौन रह्यो चीन होइन, जस्तो रले कस्तो भूमिका खेल्यो राजीव गान्धीले नाकाबन्दी लगाउँदाको समय, 50 सालमा मदन भण्डारीको हत्या होइन, जस्तो 58मा दरबार हत्याकाण्ड भयो है, त्यहाँनिर चिनीहरू कहाँ रहे, मदन भण्डारीको हत्याकाण्डको समयमा चिनीहरू कहाँ रहे र 62-63मा चिनीहरू कहाँ रहे भन्दा चिनीहरू त 12 बुँदे सहमतिमा गए नि त 62-63मा। 12 बुँदे सम्झौता भन्दा दिल्ली देखियो, तर चिनियाहरू पनि गए नि त त्यहाँ। जस्तो 46मा पनि देख्दा इन्डियन देखियो, चिनियाहरू पनि त्यहाँ गए नि त।
होइन? जस्तो दरबार हत्याकाण्ड, मदन भण्डारी हत्याकाण्डमा पनि उनीहरू कहाँ रहे त? जस्तो तपाईँको महेन्द्रकालीन समयमा त ठ्याक्क तपाईँको चाहिँ के भन्दा चिनिया रक्षा मन्त्री तपाईँको मार्शल चेङ्गे आएर थ्रेट दिएका छन् नि नेहरूलाई, ल महेन्द्रलाई केही होस् त भनेर। भनेपछि त्यति बेला महेन्द्र विरुद्ध लागेको पुष्पलाल जस्ता आइबीका एजेन्टहरू के हुन्, होइन? र त्यो संरचनाले अहिले के काम गरिरहेको छ, तिनीहरूको एक्टिभिटी के हो? यो विषयमा नयाँ किसिमले समीक्षा हुन जरुरी छ राष्ट्रिय हितको दृष्टिकोणबाट। त्यसले हामीले एउटै कोणबाट मात्रै हेऱ्यौँ, तर अब यो तपाईँको जुन अहिले हेर्दाखेरि यो आनका तान फरक देखियो। त्यसले यो तपाईँको सार्वजनिक गर्दा मैले त डकुमेन्टको आधारमा गरेको थिएँ, मैले त डकुमेन्टको आधारमा मैले यो तपाईँको के भन्दा प्रुफको आधारमा, होइन, इभिडेन्स सहित यो तपाईँहरूले कुरा गर्न चाहनुहुन्छ भने टेबल टक पनि हुनसक्छ, होइन? त्यसले हामी तपाईँको चाहिँ के भन्दा देशभक्तहरूले, म राष्ट्रवादी चाहिँ भन्दैन, यो राष्ट्रवाद भन्ने मण्डलीहरूको नारा हो, हामी वास्तविक देशभक्तहरूले यो कुनै पनि उसमा नबगिकन, अब पार्टीमा लागेका विभिन्न उसमा लागेकाहरूको त होला, उनीहरूको चाहिँ भोलि सत्तामा जाने होला, खाने होला, उ गर्ने होला, त्यसको निमित्त एडजस्टको कुरा होला, होइन? जस्तो हामीलाई त के को एडजस्टको कुरा छ, होइन? पृथ्वी पथ र वैदिक समाजवाद हाम्रो एकीकरणको जग हो, हामीले हाम्रो राष्ट्रिय हितको दृष्टिकोणले हेर्ने हो, होइन? त्यस किसिमले हामीले त्यो विचारको जग बसाल्ने कुरा हो र त्यो दृष्टिकोणबाट हामीले हेर्ने कुरा। हामीले कसैको तपाईँको चाहिँ के भन्दा कोण त्यो कसैसँग मिल्न सक्छ, होइन? भनिन्छ नि तपाईँको संयोगवश कसैसँग मिल्न सक्छ। अनि जस्तो दलाई लामा हाम्रो लागि घातक छ, हामी दलाई लामाको कारण 3 पटक युद्ध लड्न परेको छ, त्यस कारण त्यो चिनसँग मिल्न सक्छ। अहिले दलाई लामा चिनको लागि पनि घातक भएको हुनाले त्यति बेला त दलाई लामाको पक्षमा चिनै लड्न आएको छ। छिङ नयाँ चिन त होइन, पुरानो चिन, पुरानो चिनसँग त नेपालले लड्नु परेको छ दलाई लामाको कारण। अहिले दलाई लामा चिनको लागि पनि घातक होला, त्यो हाम्रो लागि पनि घातक छ, त्यस कारण त्यसमा मिल्न सक्छ, होइन? त्यो चिनिया पक्षधर भएर मिलेको होइन, हाम्रो राष्ट्रिय इन्ट्रेस्टको कोणबाट मिलेको। त्यसले जो यो देखियो सिआइसँगको रको पुरानो सम्बन्ध, आइबीसँगको रको पुरानो सम्बन्ध, यसलाई हेर्दा रोयल मेसेकर र अहिलेको यो घटना, यो जेनजी मुभमेन्ट, यो दोस्रो रोयल मेसेकर हो है, यो जस्तै हो यो जेनजी मुभमेन्ट, यसको पछाडि इन्डियाभित्रको सिआइए छ, एकदम प्रष्ट हुनुहोस्, होइन? त्यसले हामीले यसलाई पश्चिममा मात्र यहाँ देख्यौँ भने त गलत हुन्छ। जस्तो दरबार हत्याकाण्डमा हामीले इन्डियन मात्र देख्यौँ भने गलत हुन्छ क्या, हामीले बढी इन्डियनको कोणबाट हेऱ्यौँ, तर त्यो त के भन्दा मूल त अमेरिका छ नि त्यहाँ। जस्तो अहिले हामीले हेर्दा पश्चिमाको कोणबाट हेरेका छौँ यो मुभमेन्टलाई, तर यसको पछाडि के भन्दा इन्डियन भित्रको पश्चिमा पनि छ, होइन? किनभने उनीहरू लुकिस्ट पोलिसीमा अन्तर्गत छन्। भने चाइनिजहरू कहाँ छन् त यहाँनिर? न 46मा चाइनिज देखिन्छ, न मदन भण्डारी हत्याकाण्डमा चाइनिज देखिन्छ, न दरबार हत्याकाण्डमा देखिन्छ, न 62-63को राजतन्त्र विस्थापन हुँदा चाइनिज देखिन्छ, न अहिले देखिन्छ। चाइनिज त कहाँ देखिया छ भन्दा 19 सालमा मार्शल चेङ्गी मात्र देखिया छन् महेन्द्रमाथि चाहिँ बम प्रहार हुँदा, त्यसपछि चाइनिज कहाँ देखिया छ, होइन? नेपालका देशभक्त राष्ट्रवादीहरूले यो कोणबाट समीक्षा गर्न चाहिँ जरुरी छ। धन्यवाद।